हामी चाहिँ जाँदैछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई मेरो नयाँ ब्लगमा। हामी अहिले काठमाडौँ जाँदैछौँ। म तपाईहरूलाई देखाउँदैछु नयाँ पलहरू, नयाँ ठाउँहरू। जिन्दगी भनेको साँच्चै अनौठो यात्रा हो, होइन र? कहिले हाँसो, कहिले आँसु, तर हरेक दिन केही न केही सिकाउँछ। हामी सबैको जीवन फरक छ, तर भावना उस्तै। कसैको सानो मुस्कानले पनि दिन उज्यालो हुन सक्छ। त्यसैले सकेसम्म आफू सकारात्मक बनाऊ, अरूलाई पनि प्रेरणा दियौँ। हामी गइरहेका छौँ, यो बाटोको यात्रा हो। अगाडि हेर्नु कति राम्रो बाटो छ। हामी गाईघाटको यात्राबाट जाँदैछौँ। हामी काठमाडौँ पुगेर उत्तर वाहिनीको यो दृश्य हो। धुर्मुस त्यस्तै गरेर जिग्रीसँग जो हास्य व्यङ्ग्यका क्षेत्रमा लागेर समाजमा सकारात्मक ऊर्जा प्रदान गर्नुभएको छ। उहाँहरूको गृहमा हाम्रो पूजन थियो उहाँहरूको परिवारका साथमा। अनि उहाँहरू अत्यन्त सहृदय पवित्र भावनाका साथमा पूजामा बस्नुभएको छ। उहाँ मास्क लाउनुहुने चाहिँ कान्छो भाइ प्रकाश हुनुहुन्छ, यतापट्टि घनश्याम गुरु हुनुहुन्छ, त्यस्तै म यता छु। अनि हाम्रो नरहरि गुरु अन्त कता हुनुहुन्थ्यो, यहाँ देखिनु भएको छैन यो दृश्यमा, सायद यस ठाउँबाट बाहिर निस्किनु भएको थियो होला, त्यो समयमा हुनुहुन्न रहेछ। यो पूजनको दृश्य हो, पूजन क्रममा रहेको दृश्य हो यो। यतिखेर हामी स्वस्ति वाचन गरिरहेका छौँ र यहाँ स्वस्ति वाचनका मन्त्रहरू हामीले पढिरहेका थियौँ। यो दृश्य यहाँ तपाईँहरूलाई देखायौँ। यो पूजन क्रम, पूजनका सुरुमा स्वस्ति वाचनका मन्त्रहरू यहाँ उच्चारण भइरहेका छन्। मङ्गलाचरण, मङ्गल आचरण, कुनै पनि विघ्न बाधाहरू आइ नपरोस् भन्नका निमित्त सुरुमा मङ्गलाचरण गरिन्छ। यो एक प्रकारले मङ्गलाचरण नै भनौँ अथवा स्वस्ति वाचन। र काठमाडौँमा हाम्रो उहाँहरूका गृहमा 3 दिनसम्मको पूजन थियो। यतापट्टि जिग्री हेर्नुहोस् कसरी ध्यान दिएर जिग्रीजी बडा आनन्दपूर्वक बसेर माला जप गरिरहनु भएको छ भने यतापट्टि धुर्मुसजी हुनुहुन्छ। धुर्मुसजी पनि बडा भक्तिभावपूर्वक माला जप गरिरहनु भएको छ। म यहाँ बसेर विलोम सप्तशती चण्डी पाठ गरिरहेको छु। यो अत्यन्त कठिन पाठ मानिन्छ। यो विलोम सप्तशती चण्डी पाठ अलिकति धेरै समय पनि लाग्ने, अलिकति कठिन पनि हुने, अनि यसमा न्यास ध्यानहरू पनि अलिकति बढी भएको, समग्र पाठ नै बढी भएको, निकै बढी भएको यसमा। यस्तो यो विलोम सप्तशती, त्यस्तै प्रतिलोम सप्तशती, त्यस्तै सादा सप्तशती चण्डी पाठ इत्यादि पनि यहाँ हामीले गऱ्यौँ। त्यस्तै वेद पाठ गऱ्यौँ, त्यस्तै गरेर अष्टभैरवको पूजा गऱ्यौँ। अष्टभैरवलाई यहाँ दिव्य भव्यताका साथमा पूजन गरियो, जहाँ गुरु नरहरि गुरुले पूजन क्रम गरिरहनु भएको छ। देख्न सकिन्छ बडा आनन्दका साथमा कति भक्तिभावपूर्वक बसेर पूजन गरिरहनु भएको छ। धुर्मुस कटेल, जो सीताराम कटेल, उहाँका बुबा आमा, यहाँ यतापट्टि कान्छो भाइ प्रकाश हुनुहुन्छ, त्यस्तै उता सुन्तली देख्न सकिन्छ। यो पूजन पश्चात अभिषेक गर्ने बेलामा हामी यहाँ आँगनमा उभिरहेको यो दृश्य हो। त्यतिखेर फोटो सेसन पनि कार्यक्रम चलेको थियो। फोटो सेसनकै बेलामा अब यसो सामान्य भिडियो जस्तो पनि घुमाइयो त्यही फोटोहरू। यो चाहिँ आरतीको दृश्य हो। आरती गर्नुहुँदैछ। उहाँ चाहिँ कान्छी बहिनी धुर्मुस जिग्री प्रकाशजीको कान्छी बहिनी हुनुहुन्छ। उहाँहरू बुबा आमा हुनुहुन्छ छेउको, यतापट्टि दाजुहरू काकाहरू हुनुहुन्छ। सब उहाँहरूको राम्रो जमघट भएको थियो भक्तिभावपूर्वक। उहाँ चाहिँ ठुलो बुवा हुनुहुन्छ, जो बान्द्रे भनेर हामी चिन्छौँ, बान्द्रेको बुवा। त्यस्तै यता अब यो दृश्य त्यही कोठाको दृश्य हो। बडा राम्रो सुन्दर तरिकाले यो कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रम यसरी सम्पन्न गऱ्यौँ। फोटो सेसन पनि केही क्षण हाम्रो चलो। फोटो सेसनहरूको क्रममा गफ गाफहरू पनि चलेर रमाइला रमाइला गफहरू जहाँ भएका छन् त्यसो उटपट्याङ गर्दै हास्य व्यङ्ग्यको क्षेत्रमै काम गर्नुहुने कलाकारका साथमा अब उहाँहरूकै साथमा अरू थप हामीले पनि उटपट्याङ गरेपछि थप हास्य व्यङ्ग्य कार्यक्रम जस्तै भएको थियो। रमाइलो तरिकाले पूर्ण गरेका थियौँ। हेर्न सक्नुहुन्छ यो गफको दृश्यले नै यहाँ मजाले त्यस्तै गफहरू भइरहेछन् भन्ने कुरो प्रष्ट हुन्छ। यो हँसाइ, यो गफ गराइको प्रभावले नै यो हेर्दा नै यो अवश्य पनि थाहा हुन्छ। र एउटा खुसीको खबर पनि समाजसेवामा ओतप्रोत भएर हास्य व्यङ्ग्य मार्फत समाजसेवा गरिरहनु हुने धुर्मुस, सुन्तली, जिग्री, प्रकाशजी उहाँहरूको सपरिवारका घरमा बसेर पूजा गराउन पाउनु यो पनि हामीलाई खुसीको कुरो भयो, रमाइलो पनि भयो। यो फोटो सेसन यो चाहिँ स्नान गराएको, अन्तिममा स्नान गराउँदै हुन्छ। उहाँ चाहिँ धुर्मुस सुन्तलीको ठुलो बुवा, जिग्रीको बुवाले माथिबाट स्नान गराइदिँदै, जिग्री होइन के अरे बान्द्रेको बुवाले स्नान गराइदिँदै हुनुहुन्छ। जेठो दाजु भनेको धुर्मुसजी हुनुहुन्छ, माइलो जिग्री कान्छो प्रकाशजी हुनुहुन्छ र ठुलेमाको छोरो, ठुलो मम्मीको छोरो, ठुलो बुवाको छोरो हुनुहुन्छ बान्द्रेजी। हेर्नुहोस्, बडा रमाइलो तरिकाको दृश्य हो यो, देख्न सक्नुहुन्छ। सबैजनाले मिठो मिठो शब्दमा बोलिरहनु भएको छ, बडा आनन्दका साथमा हँसाइरहनु भएको छ यहाँ नरहरि गुरुले। अनि अब हामी अन्तिममा अब कार्यक्रम पूजा पुरा सकेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रवेश गऱ्यौँ। यहाँको राम्रो दृश्यहरूलाई कैद गर्दै अब हामी गेटबाट भित्र छिरिसकेका छौँ। छेउका किनाराका दृश्यहरू हेर्दै हेर्दै भित्र गयौँ। राम्रो राम्रो रुखहरू चिटिक्क परेका अनि त्रिभुवन विमानस्थलको यो टर्मिनल भवन, यी भवनहरू हेर्दै अब यतापट्टि आइपुगेका छौँ। बडा सुन्दर राम्रो तरिकाले बनाएको यो चाहिँ कार पार्कहरू गर्ने ठाउँ रहेछ। यो पार्क पनि हामीले यहाँ हेऱ्यौँ। अब भित्र पसिसकियो। अब भित्र भवनभित्र पसिसकेपछि निकै समय रह्यो, लगभग 1 घन्टा जति बाँकी रहेपछि म केही टिकटकहरू पनि बनाउन थालेँ। त्यहाँ बसेर मैले दुई चारवटा टिकटक बनाएँ। यो पनि टिकटक बनाउँदाको दृश्य हो। अर्को टिकटकमा बनाइरहेको छु मैले, यो आफूले बनाएको यो टिकटकको यो दृश्य हो। यो भित्रको भवन पनि बडा आनन्दको राम्रो देखिने, तर राष्ट्रिय भावना ओतप्रोत भएका त्यस्ता खास दृश्यहरू चाहिँ देख्न पाइनँ। यो बुद्ध एयरको विमान, त्यस्तै यो कुन एयर थियो, यो श्रीलङ्काको विमान रहेछ। पछि एउटा थाई एयरको पनि आएको थियो, थाई एयरको चाहिँ सायद फोटो खिचेन। यो चाहिँ श्रीलङ्काको विमान हो, श्रीलङ्काबाट आएको हो। यिनै विमानहरू हेर्दै बस्दै अब के गर्नु, 1 घन्टासम्मको समय अनि भ्लग बनाउनका निमित्त छोटा छोटा भिडियोहरू तयार पार्दै बस्यौँ। म तपाईँलाई रमाइला रमाइला दृश्यहरू देखाउनेछु, कृपया यो भिडियोलाई हेरिरहनुहोला। नयाँ पलहरू देखाउनेछु, प्लेनमाथि चढेका दृश्यहरू पनि देखाउनेछु, माथिबाट तल हेर्दाखेरिका दृश्य, काठमाडौँलाई छोड्दाखेरिको दृश्य, यी सबै दृश्यहरू म देखाउँदै देखाउँदै जानेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, नकाटिकन हेरिदिनु होला। नकाटिकन हेर्दाखेरिको जुन आनन्द हुन्छ, काट्दै काट्दै हेर्दा त्यो आनन्द हुँदैन। यो चाहिँ थाई एयरको विमान हो अहिले गएको। यो चाहिँ तारा एयरको होला सायद। यो कुन एयर हो, कुन एयर हो, कुन एयर हो, सिरी एयरलाइन्स हो।
बुद्ध एयर नै रहेछ, यो बुद्ध एयरकै रहेछ यो विमान पनि, बुद्ध एयरको विमान। यति बेला चाहिँ हामी बसमा चढिरहेका थियौँ यो एयरपोर्टभित्र र त्यही बेला यो बुद्ध एयरको विमान जहाँ उड्नलाई एकदम तयारी अवस्थामा थियो। हामी बसभित्र छौँ, निकैजना उभिएको यहाँ दृश्य। यो विमानमा चाहिँ हामी चढेका हौँ। यो चाहिँ श्री एयरको विमान हो, साह्रै छिटो ल्याउने, 25 मिनट मात्रै आकाशमा उडाउँदो रहेछ। अरू समय अब धावन मार्ग इत्यादि गरेर 30 मिनटसम्म लाग्ने, तर 25 मिनटभन्दा बढी समय आकाश मार्गमा नलिने यस्तो विमान रहेछ, डबल इन्जिन भएको, बडा आनन्दको विमान। अब हामी धावन मार्गलाई छोड्न छोड्न आँटिरहेका छौँ। दृश्य हेर्नुहोला, बडा आनन्दको दृश्य छ। यो विमानभित्रको हो। विमानमा सबै फुल यात्रुहरू हुनुहुन्छ। अब हामीले धावन मार्गलाई छोडिसकेका छौँ। त्यस्तो अवस्थामा काठमाडौँ यस्तो देखिरहेको छ, बडा राम्रो सुन्दर देखिरहेको छ काठमाडौँ। हेर्नुहोला कति राम्रो दृश्य। आहा, हामीले अब काठमाडौँलाई छोडिरहेका छौँ। अब अगाडिको दृश्य हेर्नुहोला कति सुन्दर छ। आहा, निकै माथि पुगिसकेका छौँ अब हामी। ल, बादलहरू तल तल देखिरहेका छन्। बादलभन्दा माथि माथि आकाशैमा उडी उडी हिँडिरहेका छौँ। छोटो समय, धेरै बेर होइन। काठमाडौँबाट विराटनगर जम्मा 25 मिनटको यात्रा रहेछ। 20 देखि 25 मिनट मात्रै आकाश मार्गमा वायुमण्डलमा उडाउँदो रहेछ यो श्री एयरले। सबैभन्दा छिटो विमान मानिँदो रहेछ यो श्री एयर। अरू विमानहरूले 40-45 मिनटसम्म लगाउने, तर यो चाहिँ अत्यधिक छिटो ल्याउँदो रहेछ। अलिकति माथि, अलिकति बढी हाइटमा उडाउने विमान पनि रहेछ यो। अलिकति बढी हाइटमा लिएर गएर अनि छिटो ल्याउने विराटनगर, त्यस्तो विमान। यो लगभग सप्तकोशीको फोटो आइसक्यो, यो सप्तकोशी नदी। अब हामी विराटनगर उत्रने बेला भइसकेको छ। यो सप्तकोशीको दृश्य हो, लु हेर्नुहोस्, सप्तकोशी नदी माथि आइपुगिसकेका छ। अब केही क्षणमा विराटनगरमा अवतरण भइहाल्छ। हेर्नुहोस्, जमिनहरू बाँझै देखिरहेका छन्, अलिअलि खेती भएको, तर धेरै जमिनहरू बाँझो भएको देखिरहेको छ। यो साउनको 10 गतेसम्ममा खासै रोपाइँ भए जस्तो देखिरहेको छैन। ल, भिडियो हेर्नुभएकोमा धन्यवाद। पुनः भेटौँला अर्को रमाइलो भ्लगमा। तबसम्मको लागि नमस्ते। माया गरिदिनुहोला, हाँसिरहनुहोला।